माया गर्दैन, सोच्दैन। यहाँ घुमिरहेछ संसद, टेढे आँखाले पनि हेरेको छैन। यहाँ एमएलएहरू यिनै बस्छ डल्लै सिलगढी वरिपरि, दार्जिलिङको एमएलएहरू पनि टेढे आँखाले पनि हेर्दैन, किनभने उनीहरू केमा मस्त छ, सिट कसरी पाऊँ, एमएलए टिकट कसरी पाऊँ, अनि उसको पार्टीहरूले चाहिँ बुथ खर्च र गाडीको भाडा कसरी पाऊँ भनेर कुरिरहेछ।
आज यहाँ सांसद राजु विष्टज्यू पनि उपस्थित हुनुपर्थ्यो भनेर धेरैजनाले भनी पनि रहेका छन्, यस विषयमा के भन्नुहुन्छ त?
होइन, उपस्थित थियो यो क्षेत्रमा, यिनै यही बाटोबाट हिजो हिँड्दै गयो, एउटा टेढे आँखाले पनि हेरेन। उहाँको मानसिकता स्पष्ट छ। पहाडमा आएर गोर्खा जातिको कुरा गर्यो भने सिलगढीमा आएर अर्कै बयान गर्छ। अनि एउटा बीजेपीको कार्यकर्ता आरएसएसमा पनि उहाँले ट्रेनिङ गरेको सानो हुँदाखेरि यस्तो कठोर होइन बीजेपीको कार्यकर्ता आज आएर बीजेपीले के गर्दैन गोर्खा जातिको लागि भन्दाखेरि होइन, यहाँको नेपाली भाषी तराई डुवर्स पहाडको नेपाली भाषीले पनि बुझ्ने समय आयो क्या कि बीजेपी भित्र नै यहाँ कृष्ण पनि बीजेपी भित्रैबाट अब विद्रोह सुरु भयो, 20 वर्ष खाइदियो, अब हुँदैन, अब युवाहरू जाग्नुपर्छ होइन। बीजेपीले के गर्दैन, यतापट्टि टिएमसी छ, टिएमसीलाई हराउने, पहाडमा तान्त्रिकलाई हराउने भनेर बीजेपीलाई हाल्दाखेरि बीजेपी आराम साथ के नकाम गरेर आश्वासनमा मात्रै छिडिरहेको छ। अनि इलेक्सनको अगाडि मात्रै दबाव हो, इलेक्सन तुरेर त उहाँहरू त बल्ले बल्लेपट्टि लाग्छ है। इलेक्सनको अगाडि हाम्रो संसद महोदयले के भनेको थियो, म 2 हप्तामा सीबीआई ल्याउँछु, भ्रष्टाचारमा काम गर्छु, होइन यो गर्छु हेन गर्छु। आज पनि उहाँको निरीक्षणमा हुनुपर्ने पानीको जुन चाहिँ हर घर जल भन्ने छ, आज पनि घोटाला भइरहेछ। उहाँले के काम गर्नु भएको छ? उहाँले सीबीआई कहाँ लायो? धम्की मात्रै दिएर सीबीआई ल्याउँछु भनेर भोटको लागि मात्रै होइन नि त। यो सबै गर्दाखेरि हाम्रो सम्पूर्ण आदिवासी गोर्खा जाति भोजपुरी युवाहरू होइन, राजवंशी युवाहरू अब यो टिएमसी पनि हुँदैन, अब यो बीजेपी पनि हुँदैन, हामी बिचबाट चाहिँ एउटा शक्ति भएर उठेन भने चाहिँ अन्धकार छ भन्ने बुझ्नु पर्यो है।
यहाँ मैले प्लेकार्डमा देखिरहेको छु, गोर्खाको पक्षमा चट्टान बनेर को बोल्ने भनेर प्लेकार्डमा लेखेर उहाँ एक सचेत युवा भएर बोलेर बसिरहनु भएको छ। तर यो बोलेको बोलीहरू जहाँ पुग्नुपर्ने ठाउँ छ त्यहाँसम्म पुगेको छैन भन्ने धेरैको गुनासो पनि छ। यो कसरी पुर्याउने त, यो किन चाहिँ कहाँ चाहिँ अड्किरहेको छ त?
अब यो जुन चाहिँ शब्द छ चट्टान भन्ने, यो चाहिँ हाम्रो अनरेबल होम मिनिस्टर अमित शाहले कालिम्पोङमा भनेको चट्टान है। अनि गोर्खालाई आइपर्दाखेरि नेसनल उद्देश्यमा आन्दोलन हुँदाखेरि हाम्रो मान्छेहरू ठोकेर डङ्कीडङ दिउँसै दिनधारे मर्डर हुँदाखेरि चाहिँ चुपचाप, चट्टान चाहिँ चुपचाप। एक साल अगाडि यही आयुष भाइ लगभग एक साल अगाडि हाम्रो स्टुडेन्टहरूलाई यहाँ सिलगढीमा प्रधान, यहाँ कहाँ प्रधान नगर त होइन, यहाँ हाकिमपारामा नेपालको हो भन्दाखेरि आयुषहरू गएर त्यहाँ बोलिदिँदाखेरि उहाँले जसलाई सपोर्ट गर्यो, यहाँको एमएलए गोर्खा जाति नेपाली भाषी अन्यको कुरा गर्दैन, तर आएर चाहिँ बाहिरको मान्छेहरू चाहिँ यहाँ राजनीति नगरोस्, बाठे नहोस्, खै चट्टान, खै चट्टान है। अनि त्यो त भइगयो। हाम्रै नेपाली भाषी एमएलए दार्जिलिङको त्यो के वक्तव्य दियो भन्दाखेरि चाहिँ होइन होइन, यो चाहिँ शङ्कर घोषले जे बोल्यो सही बोल्यो भन्ने है होइन। अनि त्यसको पछि राजु भाइले पनि मोहन चुपचाप, मोहनता है। सो चट्टान खै सानो कुरामा यहाँ हाकिमपाराकोमा खै चट्टान, ठुलो कुरामा आन्दोलन हुँदाखेरि एक शब्द नबोलिदिने, यो नेरेटिभ, यो झुट्टा होइन। बीजेपीले के गरिदिन्छ गर्यो, 20 वर्ष भइसक्यो, अब अझै 20 वर्षमा भारत 100 साल हुँदासम्म चाहिँ हामी यस्तै विश्वास गर्यो भने चाहिँ हामीलाई संसार हामीसँग हाँस्छ है। सो त्यसकारण चट्टान, गुरुङ, मगर सब गोर्खा भाई लोग, हम ये जाति का ट्राइबल स्टेटस कर देगा। कति भयो? 10 इयर्स। सो यो झुट्टामा मात्रै बस्ने भने मनको त्यो सान्त्वनाको लागि मात्रै तपाईँहरू बस्नुभयो भने कहिले पनि अघि बढ्दैन। आयुष भाइ जस्तो एउटा ट्यालेन्टेड, एउटा एजुकेटेड लयर हुनु आँटेको व्यक्तिहरूले यहाँ अगाडि बढिरहेछ। के काम आयुषको यहाँ बस्ने? कृष्णको के काम? आफ्नै धन्दा छ। Is a manager of a national company. सबसे सजिलो के हो? आयुष, कृष्ण, अजय घर बस्नु हो नि सबसे सजिलो। आफ्नो आफ्नो काम गर्नु, कसले पनि हेर्दैन। तर हामी चुप लाएर बस्यो भने यहाँ नेपाली भाषीहरूको यो आदिवासी दार्जिलिङमा गोर्खा जाति लतालिङ्गा पर्ना छ। हामी चाहिँ डटेर उभिएर बस्ने अनि यो टिएमसीको दमन पनि सहने, अगाडि बढ्ने, बीजेपीको झुट्टा आश्वासन पनि उजागर बनाउने समय आयो। अनि आयुष त एक्लै बसिरहेछ। आइजिजिएफले यस्तो धरना प्रदर्शन गर्नु पर्यो भने चाहिँ बीजेपीको दार्जिलिङ पहाडको नेताहरूलाई म भन्नु चाहन्छु, जमिन हल्लिन्छ। आइजिजिएफले गर्नु पर्यो भने जमिन हल्लिन्छ। यहाँ आयुषले एक्लै भएर बसिरहेछ है। आउँदो दिनमा जमिन हल्लाउने समय पनि आएको छ, किनभने यो झुट्टा आश्वासन अनि यो माथिको टिएमसीको भ्रष्टाचार, यो जिटिए चिफको जुन चाहिँ मनमानी, मेरो जिटिए भन्नु पनि थालिसक्यो, मेरो आम उसको पो अरे है। यो मानसिकताबाट जडैबाट उठाउनुको लागि चाहिँ अब युवाहरू एकदम रेडी हुनुपर्छ। आइजिजिएफ तयार छ।
हजुरले जुस लिएर म जुस पिएर आएर उठाउँछु भनेर आउनुभएको थियो, उहाँ उठ्नुहुन्छ उठ्नुहुन्न, हजुर उठाएर मात्र जानुहुन्छ कि के छ त?
होइन, हेर्नुहोस्, मैले भने यहाँ 1 घन्टा जस्तो हाम्रो डिस्कस भयो। अन्त अजय सर म उठ्दिनँ। अब हेर्नुहोस्, आइजिजिएफको पार्टीको के प्रोग्राम भए मैले माथिबाट हुकुम चलाउन सक्थेँ, तर उहाँको कन्स्टिट्युसनल राइट हो। म एउटा गार्जियन भएर म आउनु सक्, उसको बाबा आमाले त उठाउनु सक्दैन भनेपछि उहाँको कन्स्टिट्युसनल राइटलाई म रिस्पेक्ट गर्छु। तर BJP is not worth 72 hours भोक हडताल। के गर्दैन उनीहरूले माया गर्दैन, सोच्दैन। यहाँ घुमिरहेछ संसद, त्यहाँ आँखाले पनि हेरेको छैन। यहाँ एमएलएहरू यिनै बस्छ डल्लै सिलगढी वरिपरि, दार्जिलिङको एमएलएहरू पनि त्यहाँ आँखाले पनि हेर्दैन, किनभने उनीहरू केमा मस्त छ, सिट कसरी पाऊँ, एमएलए टिकट कसरी पाऊँ, अनि उसको पार्टीहरूले चाहिँ बुथ खर्च र गाडीको भाडा कसरी पाऊँ भनेर कुरिरहेछ।